आधार, पहाडको काखमा छौँ सुन्दर हिमाल पहाड। हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार, आवाजमा लोकतन्त्र सूचनाको साथ, मनोरञ्जनभित्र पनि हजुर हाम्रै बात। हजुरको रेडियो 102.1 मेगाहर्ज, हजुरको रेडियो 102.1 मेगाहर्ज, हजुरको रेडियो 102.1 मेगाहर्ज, हजुरको रेडियो 102.1 मेगाहर्ज।
Can we go on this walk together throughout life? Taking the mountains of Kilimanjaro, in the desert sands of Gobi. Going to Easter Island. We are all nomadic children.
हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्ते, नमस्कार अनि स्वागत छ कार्यक्रम टप अफ the पपको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम श्रोता मनहरूमा। म श्रीराज महत उपस्थित भइसकेको छु कार्यक्रमको साथमा है। के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आशा छ अबको लगभग 42 मिनट हामीसँगै रम्नुहुनेछ, रमाउनुहुनेछ, साथसाथै नाच्नुहुनेछ, झुम्नुहुनेछ, अरूलाई पनि को को हुनुहुन्छ नचाउनुहुनेछ है। कार्यक्रम सुरुवात भइसकेको छ। के भनौँ न, खाना खाने तर्खरमा हुनुहुन्छ कि मेलापातमा हुनुहुन्छ कि कहाँ रहेर सुन्दै हुनुहुन्छ, अब एकछिनलाई रेडियो ठुलो पार्नुहोस् है। रेडियो ठुलो पारेर भोल्युम बढाएर ठक्क सुन्नुहोस्, के के हुन्छ, के के भनिन्छ होइन, रमाइलो हल्का फुल्का रमाइलो गरिन्छ भन्दै तपाईँ यति बेला रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ कार्यक्रम होइन टप अफ the pop. म श्रीराज महत छु, मैले भनिसकेँ। त जो नियमित श्रोता हुनुहुन्छ उहाँलाई थाहा छ कार्यक्रम टप अफ the पपमा के गर्छौँ भनेर। जो नियमित श्रोता हुनुहुन्न, पहिलोचोटि सुन्दै हुनुहुन्छ रेडियो, उहाँलाई थाहा नहुन सक्छ। हामी कार्यक्रमको बारेमा भनिहाल्छौँ है। कार्यक्रम टप अफ the पपमा हामी तपाईँसँगै कुराकानी गर्छौँ होइन, तपाईँहरूसँगै कुराकानी गर्छौँ। हप्ताको 6 दिन आउने गर्दछौँ, यही समयमा आउँछौँ। हजुरको खबर भनौँ न 11 बजेको हजुरको खबरपछि तपाईँहरूको माझमा उपस्थित हुनेछौँ कार्यक्रम लिएर। यस कार्यक्रममा विभिन्न पप गीतहरू, रमाइला रमाइला पप गीत बजाउनेछौँ, तपाईँसँग कुराकानी गर्नेछौँ। विभिन्न बारमा विभिन्न प्रस्तुति भनौँ न फरक फरक शैलीका साथमा आउने गर्दछौँ। आज मङ्गलबारको बसाइरहेको छ, तपाईँसँग ननस्टप फोन लिनेछौँ होइन, फोन कुराकानी हुनेछ। त्यही भएर फोन गर्नुहोस्, जसको लागि स्टुडियोको नम्बर रहेको छ 048 40 00 26 को माध्यम भएर आउनुहोस्। तपाईँले फोन गर्न सक्नुहुन्छ, फोन लाग्छ तपाईँको फोन होइन, अन्य बसाइमा नलाग्ने फोन आज लाग्न सक्छ, किनकि आज फटाफट कम बोल्ने तपाईँको फोन बढी लिने गर्दछौँ है। अनि जसको फोन लाग्दैन उहाँले त म्यासेज गर्न सक्नुहुन्छ, म्यासेज मार्फत सम्झन सक्नुहुन्छ। म्यासेज गर्ने तरिका रहेको छ, आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोस्, HKR लेख्नुहोस्, एक स्पेस दिनुहोस्, त्यसपछि कार्यक्रम टप अफ the पपको छोटो रूप टिपी लेखेर एक स्पेस दिएर तपाईँले आफ्नो नाम ठेगाना लेख्नुहोस्। त्यसपछि साथीभाइ आफन्तलाई सम्झन मन लागेको छ भने पनि उहाँहरूको नाम लेखेर 31001मा पठाउन सक्नुहुन्छ। तपाईँको म्यासेज हामी कहाँ आइपुग्छ है। तपाईँले हामीलाई विभिन्न माध्यमद्वारा सुनिराख्नु भएको छ, सुन्न सक्नुहुन्छ। हाम्रो पात्रमा जानुहोस्, हजुरको रेडियो सर्च गर्नुहोस्, त्यसमा पनि सुन्न सक्नुहुन्छ। सुनिराख्नु भएको छ भन्ने आशा लिएको छु होइन। त्यस्तै प्ले स्टोरमा जानुहोस्, हजुरको एप डाउनलोड गर्नुहोस्, हाम्रो हजुरको रेडियो सुन्न सक्नुहुन्छ। त्यस्तै हजुरको रेडियो युट्युब च्यानल रहेको छ, युट्युबमा गएर हजुरको रेडियो सर्च गर्नुभयो भने हाम्रा प्रोग्रामहरू, विभिन्न प्रोग्रामहरू तपाईँले जतिखेर पनि सुन्न सक्नुहुन्छ होइन। अनि त्यस्तै अन्य अन्य पनि छ। हजुरको रेडियो 102.1 मेगाहर्ज फेसबुक अडियो लाइभमा त छौँ है, हामी तपाईँसँग जोडिसकेका छौँ, त्यसद्वारा पनि सुनिराख्नु भएको छ। अनि अर्को भन्दाखेरिमा www.hazurkoradio.org.np मा लगइन गरेर विश्वको जुनसुकै कुनामा रहेर पनि तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ, सुनिराख्नु भएको छ भन्ने आशा लिएको छु। अब रमाइलो गर्नुपर्छ, फोन गर्नुहोस् है।
फोन गर्ने नम्बर भनिसकेको छु। कार्यक्रमको सुरुवात गर्न चाहन्छु। एकदम रमाइलो गीत रहेको छ, दिपेश किशोर भट्टराईको आवाजमा रहेको के म तिम्रो साथी बन्न सक्छु होइन, एकदम रमाइलो पप गीत रहेको छ। तपाईँको माझमा कार्यक्रम टप अफ the पपको शुभारम्भ गर्न चाहन्छु। त्यसपछि तपाईँको फोन लिन म म्यासेज लिन आउनेछु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला, फोन गर्दै गर्नुहोला, साथसाथै म्यासेज पनि गर्दै गर्नुहोला। रेडियो छोडेर कतै नजानुहोला। रमाइलो रमाइलो कुराकानी हुनेछ, साथसाथै इन्जोय गराउने होइन, भरपुर मनोरञ्जन दिने काम गर्नेछौँ है त।
के म तिम्रो साथी बन्न सक्छु, तिमीलाई आफ्नो भन्न सक्छु, तिमीसँग मन मिलाउन सक्छु सधैँलाई। सधैँ तिम्रो बाटो कुरी बस्दछु, सम्झी तिमीलाई गीत गाउने गर्दछु, लुकी लुकी हेर्ने तिमीलाई गर्दछु कहिलेकाहीँ। छुन मन लाग्छ मलाई आकाशको पानी, कसरी म बोलाउ हो कि धरतीकी रानी। छुन मन लाग्छ मलाई आकाशको पानी, कसरी म बोलाउ हो कि धरतीकी रानी। कसरी म भनु तिमीलाई साँच्ची मन पराउँछु, केही भन्न खोज्छु तर बोल्न लडबडाउँछु।
हजुर, के म तिम्रो साथी बन्न सक्छु, तपाईँको माझमा होइन, दिपेश किशोर भट्टराईको आवाजमा रहेको एकदम रमाइलो पप गीत तपाईँको माझमा राखेर कार्यक्रम टप अफ the पपको शुभारम्भ गरिसकेको छु। तपाईँको फोन लिनेछु अब होइन, फटाफट फोन गर्नुहोस्। गीतले भन्दै थियो होइन, के म तिम्रो साथी बन्न सक्छु, हामी पनि साथी बन्न सक्छौँ होइन। फोन गर्नुहोस् साथी होइन, रमाइलो रमाइलो कुराकानी गरौँ, के छ र होइन। हल्का फुल्का रमाइलो त गर्नु पऱ्यो नि जिन्दगीमा होइन। रमाइलो रमाइलो रमाइलोको साथ, अझ भनौँ न मुस्कानका साथ कार्यक्रम शुभारम्भ गरौँ। तपाईँ पनि मुस्कानका साथ आउनुहोस् होइन, क्या रमाइलो हुन्छ होइन। त्यसपछि मुस्कानको कुरा हामीले अघिल्लो भनौँ न केही दिनदेखि गरिरहेका छौँ। आजको बसाइमा पनि मुस्कानको कुरा गर्नेछु होइन। मुस्कानले कति फरक पार्दछ, यसो मस्केर कसैलाई यसो मस्केर हेरिदिनुहोस् त होइन, आहा होइन, रमाइलो हुन्छ नि त। अनि यस्तै यस्तै छ, अन्य कुरा पनि भन्नु छु होइन। रेडियो छोडेर चाहिँ कतै नजानु होला, सुन्दै गर्नु होला। यति बेला कोही श्रोता आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, कार्यक्रममा म सहभागी गरिहाल्छु। हजुर नमस्कार।
नमस्कार दाइ।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यता रामेछाप भालुखोपदेखि अनुष्का तामाङ।
अनुष्का तामाङ।
हजुर।
अनुष्का, के छ खबर?
खबर एकदम ठिकै छ। अनि हजुर लगायत रामेछाप डाँडातिरको?
के एकदम राम्रो छ, रमाइलो छ। रामेछाप डाँडामा कहिले घाम लागे जस्तो हुन्छ, कहिले यसो होइन घाम लाग्दिन लाग्दिन भनेर एकछिन हराए जस्तो गर्छ, के गर्छ गर्छ मरले, यस्तै छ यतातिर त है। अनि खानपिन भयो त?
भइसक्यो। अनि हजुरको भयो कि बाँकी हुनुहुन्छ?
भयो, मेरो पनि अघि नै भएर उपस्थित भएको छु तपाईँहरूसँग कुराकानी गर्नलाई है। अनि अनुष्काजी के गर्नुहुन्छ अन्य बसाइमा?
अन्य बसाइमा त मकै भाँच्ने, ढोट फाड्ने त्यस्तै हो।
मकै पाक्यो है?
हजुर, पाकिसकेको।
ए सुकिसक्यो कि अझै छन् आला मकैहरू?
आधी सुकिसक्यो, आधी चाहिँ सुकेकै छैन।
मलाई क्या झझल्को आएको छ हेर्नु, मकै खाना, पोलेर मकै खाने, चट्ट अचार अगाडि राख्ने, अनि त्यहाँबाट क्या मिठो हेर्नु, जिब्राबाट पानी आइसक्यो।
हो
हो नि, मकै पोलेर मकै खाएको, उसिनेर मकै खाएको, त्यसपछि अर्को के भन्छ पिल्साएर खाने पनि भन्छ क्यारे यसो उसँगै होइन।
हजुर।
त्यसपछि भुटेर खाने, आहा भटास मिसाएर त्यसमा पनि अचार टक्क राखेर खाँदा क्या मिठो हुन्छ है।
हजुर।
ल ठिक छ, कार्यक्रममा आउनुभएको छ। अनि बेला पनि सुन्नुहुन्छ कार्यक्रम अनुष्का?
हजुर, सुनिरहेको छु।
सुन्नुहुन्छ, कस्तो लागिराखेको छ?
कार्यक्रम त एकदम राम्रो लागिरहेछ।
राम्रो लागिरहेको छ है। ल कार्यक्रमतर्फै लागिहाल्छु म, दुईजना साथीहरूलाई सम्झिहाल्नुहोस्।
विशेष गरी त हजुरकै लागि,
हस्, धन्यवाद।
त्यसपछि मेरो प्यारी साथी भिन्ताको लागि भन्न चाहन्छु। नमस्ते।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अनुष्का तामाङ। तपाईँ पनि आउन सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, जसको लागि स्टुडियोको नम्बर रहेको छ 048 40 0026को माध्यम भएर आउनुहोस्, कुराकानी गरौँ, रमाइलो रमाइलो होइन, छोटो मिठोमा कुराकानी हुन्छ, साथसाथै साथी सङ्गीलाई सम्झन सक्नुहुन्छ तपाईँले है। यति बेलाको श्रोता आइसक्नु भएको छ, ढिला नगरिकन म उहाँलाई कार्यक्रममा सहभागी गराइहाल्छु। हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म बोल्दैछु रामेछापको खाडादेवीबाट बिना मगर।
बिना मगर। बिना, के छ खबर?
हजुर मेरो खबर सबै ठिकै छ, राम्रो छ। मौसमको कुरा गर्नुपर्दा मन्द मन्द घाम लागिरहेको छ, कोदो गोड्ने बेला भइरहेछ। हजुरहरूलाई सुन्दै कोदो गोड्दैछु, अलिअलि अस्वस्थ पनि छु, यस्तै छ भनौँ न।
स्वस्थ हुनु पर्यो है, स्वस्थ हुनु पर्यो। झन् त्यहाँमाथि अब कोदो गोड्दाखेरि चिसो चिसो लाग्न सक्छ होइन?
हजुर पक्कै पनि, अब चिसो त खासै त्यति धेरै लाग्दैन नै भनौँ, अब धेरै नै गर्मी छ। अब आज चाहिँ घाम लागेको छैन, त्यसकारण गर्मी छैन भनौँ न।
ए, मौसम आज साथ दिएको छ, रमाइलो छ।
हजुर।
स्वास्थ्यको ख्याल गर्नुपर्छ हेर्नु, बर्खाको समय छ, बर्खाको समय मात्र होइन, हामीले अन्य बेलामा पनि स्वास्थ्यको ख्याल गर्नुपर्छ है। विभिन्न रोग सङ्क्रमणहरू, विभिन्न होइन रोगहरू बढिरहेका छन् होइन, नयाँ नयाँ झन् झन् नयाँ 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 रोगहरू आइरहेका छन्। स्वास्थ्यको ख्याल गऱ्यौँ भने राम्रो हुन्छ होइन र?
हजुर पक्कै पनि।
ल ठिक छ, खानपिन भयो त?
हजुर।
खानपिन भयो?
हजुर पक्कै पनि, मेरो खाना भइसक्यो। अनि हजुरको?
ए टन्नै बिहानै खाएर उपस्थित भएको छ।
टन्नै खानुभयो र?
हो, म त टन्नै, अब नखाएपछि म खाँदै खान्न, खाएपछि एकदम टन्नै खान्छु होइन।
हजुर खानुपर्छ, अब एक घन्टासम्म बोलिरहनुपर्छ होइन, अब कराउँदा कराउँदा भोक नै लागेको हुन्छ, त्यही भएर टन्नै खाएर मात्र कुरा गर्नुपर्छ नि।
त्यो पनि हो। अब अरू कुरा के भन्दाखेरिमा अहिले के अब फेरि होइन नभनौँ ल ठिक छ। के भन्न खोजेको थिएँ भन्दाखेरि मैले उमेर छ नि त होइन र?
हजुर।
उमेर हुँदाखेरि टन्न खानुपर्छ र जे जे रुच्दाखेरि होइन, त्यो हो कि।
हजुर।
अनि त्यहाँबाट भोलि पर्सि अनि विभिन्न रोगहरू लाग्छ, रोगले थला पर्छ, त्यसपछि बार्नु पर्ने हुन्छ, यो बार भन्छ ऊ बार भन्नुपर्छ, त्यो त अनि त्यसरी बार्दा भोलि पर्सि खान मन नलाग्ने चिजहरू भनौँ न, विभिन्न खान मन लाग्छ तर त्यो डक्टरहरू अथवा आफ्नो स्वास्थ्यको कारणले पनि खान नखानु पर्ने हुन्छ क्या। त्योभन्दा त अहिले बेलामा खानुपर्छ, टन्न खानुपर्छ होइन, त्यो भएर हो कि त्यो भन्न खोजेको थिएँ मैले फेरि होइन।
हजुर। हजुर।
ल ठिक छ, कार्यक्रममा आउनुभएको छ, ढिला नगरिकन साथी सङ्गीलाई सम्झिहाल्नुहोस् दुईजनालाई,
हजुरको भोइस नै बुझेन मैले, आवाजै कटेर आयो, फेरि एकचोटि भनिदिनु न।
दुईजना साथीलाई सम्झिहाल्नुहोस् भने बिना।
साथीलाई सम्झिनु भन्नुभएको?
हजुर दुईजना मात्र है।
ए हस् हुन्छ। विशेष गरी हजुरकै लागि, हजुरको रेडियो अल स्टाफ, मेरो घर फ्यामिली मेम्बर सबैको लागि र मलाई बिना मगर भनेर चिन्ने नचिन्ने सबैलाई एकै मुष्टमा सम्झिरहेको छु भन्दै जान्छु। ल नमस्ते।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो बिना मगर है। यति बेला ढिला नगरिकन गीत छोटो मिठोमा राखिहालौँ। छोटो मिठो गीतपछि छोटो मिठो ब्रेक रहनेछ होइन, ब्रेक पनि राख्नु पर्यो। चौबन्दीमा पटुकी भन्ने एकदम रमाइलो गीत रहेको छ आस्था राउतको होइन, गीत राख्छु। त्यसपछि छोटो व्यावसायिक विश्राम रहनेछ। विश्रामपछि पुनः तपाईँको फोन लिनलाई म आउने नै छु। तपाईँ भने रेडियो छोडेर कतै नजानु होला। रमाइलो रमाइलो कुराकानी हुनेछ। साथी सङ्गीलाई सम्झन सक्नुहुन्छ, म्यासेज गर्नुहोस् है। म्यासेज गर्ने तरिका मैले भनिराखेको छु होइन, माया गरिदिनु भएको छ, खुसी लागेको छ। यति भन्दै छोटो मिठोमा गीत राख्छु है तपाईँको माझमा। त्यसपछि म पुनः आउनेछु। रेडियो छोडेर कतै नजानु होला है त।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। हो, गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
लुगा लगाऊ, गाडी चढ्ने ठाउँसम्म जाऊ, गाडी चढ, अस्पताल पुगेर पुर्ची काट, लाइन लाग, कहिले नाम बोलाउँछ अनि बल्ल डाक्टर देखाउन पाइन्छ। उफ।
के भो भोला दाइ, के गुनगुनाइरहेको?
होइन, बुढीलाई डाक्टरकोमा लानु पर्ने, कति समय लाग्छ भनेर यसो हिसाब गरेको।
हेत्तेरी, अब पनि डाक्टर देखाउन समयको हिसाब गर्नुपर्छ त? अब त सिधै हाम्रो पात्रो खोल्नु अनि कुन रोगको विशेषज्ञ डाक्टर देखाउने हो उसलाई अडियो या भिडियो कल गर्नु।
यति सजिलै?
अनि त अब हाम्रो पात्रो एपबाट विशेषज्ञ डाक्टरसँग परामर्श लिन एकदम सजिलो छ। न पैसा लाग्छ धेरै, न समय जान्छ खेरै।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिका वडा नम्बर 1 कोटगाउँको अत्यन्त जरुरी सूचना।
सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई वडा नम्बर 1 वडा कार्यालय गोठगाउँमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नुहुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले वडा नम्बर 1 वडा कार्यालय गोठगाउँमा गई लाभग्राही सूचीकरण गर्नुहुन अनुरोध गरिन्छ।
रामेछाप नगरपालिका वडा नम्बर 1 वडा कार्यालय गोठगाउँ रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुर, एकदम रमाइलो पप गीत। रमाइलो पप गीतपछि त्यसपछि छोटो व्यावसायिक विश्राम, विश्रामपछि पुनः उपस्थित भइसकेको छु म कार्यक्रम टप अफ the पपका साथमा। श्रीराज महत पनि मेरो आवाजलाई तपाईँ समक्ष पुर्याउने काम गरिराख्नु भएको छ। प्राविधिक पाटोमा रहेर डबिन तामाङजीले। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। आज तपाईँहरूसँगै ननस्टप फोनमा बोल्ने प्रयास गरिरहेको छु है। मौसम कस्तो छ, के कस्तो छ होइन? आजकलको मौसमको भर हुन्न होइन, आपद विपद कहाँबाट आउँछ थाहा हुन्न, त्यसैले आपद विपद आउन सक्छ। छाता आकाशको भर नपर्नुहोस् होइन। पहिला पहिला आकाश हेरेर यात्रा तय गरिन्थ्यो होइन। आजकल चाहिँ अब एउटा छाता साथमा बोकेर हिँड्नुभयो भने धेरै सुरक्षा दिन्छ। त्यही भएर छाताहरू बोकेर हिँड्नुहोस्, बाहिर निक्लिनु छ भने, कतै जानु पर्ने छ भने होइन। विशेष गरेर ख्याल गर्नुहोस् मौसमको होइन, बाढी पहिरो विभिन्न रोगहरू छन्, मास्कहरू सेनिटाइजरहरू विभिन्न राख्नुहोस्, साथसाथै बोकेर पनि हिँड्नुहोस् है। यो छोटो समसामयिक जानकारी है तपाईँको माझमा राखेँ। भन्दा यति बेला कोही श्रोता हुनुहुन्छ, ढिला नगरिकन उहाँलाई स्वागत गरिहालौँ कार्यक्रममा। को हुनुहुन्छ? हजुर नमस्कार।
हेलो दाइ, नमस्ते। नमस्कार।
नमस्ते, नमस्कार। शुभ नाम?
सिन्धुलीबाट शर्मिला स्याङतान।
शर्मिला स्याङतान।
हजुर।
के छ शर्मिला खबर?
मेरो खबर एकदम ठिकठाक छ, बिन्दास छ भन्नुपर्छ है। अनि दाइ हजुरको के छ?
हाम्रो पनि बिन्दास छ, एकदम बिन्दास, ठिकठाक, बबाल, झकास सबै छ।
हजुर, हुनु पर्यो।
हुनु पर्यो नि त होइन?
हजुर, पक्कै पनि।
अनि त जिन्दगी चल्छ रमाइलोसँग।
हजुर।
अनि शर्मिला, खानपिन भयो त?
मेरो बाँकी नै छ भन्नुपर्छ है। अनि दाइ हजुरको भयो कि बाँकी छ?
मेरो त आज बिहान बिहानै पेटले मागिहाल्यो, के गर्नु, खान्न खान्न भन्दै थिएँ, खाइदिएँ।
हो, तपाईँले त जहिले नि अगाडि खानुहुन्छ नि त अनि।
होइन, मेरो पेट अनुसार भर पर्छ। यो कति बेला माग्छ थाहा हुँदैन, कहिले काहीँ बिहान उठ्ने बित्तिकै मागिराखेको छ भने त म त गएर खाइदिइहाल्ने हो।
हजुर, खानु पर्यो।
हजुर है। ल ठिक छ शर्मिला, अनि बिस्तारो खाना खानु होला है।
हजुर।
के भन्छ अब, माग्दै नमागिकन, पेटले माग्दै नमागिकन खाएर पनि राम्रो गर्दैन स्वास्थ्यलाई।
हजुर।
अनि मागेको बेलामा खायो भने एकदम राम्रो गर्छ है।
हजुर, अब मागेपछि खानुपर्छ नि भाइ।
हो, अनि कार्यक्रम सुन्दै हुनुहुन्छ?
कार्यक्रम त अघि भर्खरदेखि सुनेको।
ससक्क मुटुमा यसरी भन्नुहुन्छ, सुरुदेखि सुन्नु भएन?
सुरुदेखि चाहिँ अलि सुन्न पाएन भन्नुपर्छ है।
म त सुरुदेखि सुनेर छमछम्ती नाच्दै पनि हुनुहुन्छ होला, मेरै तालमा भनाइमा भनिराखेको थिएँ।
हजुर, अब चाहिँ नाच्नुपर्छ नि हौ।
ल ठिक छ, नाच्नुहोस् है, नाच्नुहोस्, म त हेर्न आउँछु नि हौ।
हस् हस्,
ल ठिक छ, कार्यक्रमतर्फै लागिहालौँ। अरू सब ठिकठाक छ है शर्मिला?
हजुर, एकदम ठिकठाक छ।
ल ठिकठाक हुनु पर्यो। अनि कार्यक्रमतर्फ लागिहालौँ, दुईजना श्रोतालाई होइन साथी सङ्गीलाई सम्झिहाल्नुहोस्।
हस् हुन्छ, फर्स्ट त दाइ हजुरको लागि, प्राविधिक रहन दाइको लागि, जति पनि साथीहरूले मलाई शर्मिला स्याङतान भनेर चिन्नुहुन्छ चिन्नुहुन्न सम्पूर्णका लागि भन्दै छुट्टिन्छु। नमस्ते।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो शर्मिला स्याङतान, तपाईँ पनि आउन सक्नुहुन्छ है। फोन नम्बर रहेको छ 048 40 0026 को माध्यम भएर आउनुहोस्, रमाइलो कुराकानी गरौँ। त्यसपछि म्यासेज गर्नुहोस् है। म्यासेज गर्ने तरिका रहेको छ, मोबाइलको म्यासेज बक्समा जानुहोस्, HKR लेख्नुहोस्, एक स्पेस दिनुहोस्, कार्यक्रम टप अफ the पपको छोटो रूप टिपी लेख्नुहोस्, टिपी लेखेर एक स्पेस दिएर तपाईँले आफ्नो नाम ठेगाना लेखेर 31001 मा पठाउन सक्नुहुन्छ। फेसबुक अडियो लाइभको कमेन्टमा वाचन गरिहाल्छु। जुनायोगी हुनुहुन्छ, नमस्ते, म पनि प्रोग्राम सुन्दैछु कठजोर रामेछापबाट। जुनायोगी सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। त्यसपछि इलामेली पूजा योङहाङ हुनुहुन्छ, हेलो सेवा सेवारो, सयपत्री मिडिया ग्रुपको मेम्बर इलामेली पूजा योङहाङ, माङसेबुङ गाउँपालिका 2 इलाम, हाल झापाबाट अब बज्ने गीत मार्फत सम्झनु पर्दा साथीहरू भन्नुभएको छ। अमित इस्रान चौधरी, एक्लो मुटु साजन लिम्बू मात्र नाम लिए है मैले दुईजनाको मात्र, लगायत सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ है। राई युनिसा हुनुहुन्छ, miss you all friends, me Rai Yunisa from Udaipur भन्नुभएको छ है। उहाँलाई पनि विशेष धन्यवाद। गीता राणा मगर हुनुहुन्छ, हेलो नमस्कार दाई, सुन्दैछु रामेछाप सुनापतिबाट, सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। तारा भुजेल हुनुहुन्छ, नमस्ते, लगनखेलबाट सुन्दैछु, सबै साथीहरूलाई सम्झिया छु, मिठो माया छ है भनिदिनु भन्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै मिडिया प्रेमी नतासा लिम्बू हुनुहुन्छ, हेलो दर्शन नमस्कार, मिडिया प्रेमी नतासा लिम्बू फ्रम इलाम, अब बज्ने गीत सुनाउनु पर्दा मनमुटुका साथीहरू विनोद लिम्बू, पूजा योङहाङ लगायत सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद है।
कार्यक्रम सुनिराख्नु भएको छ भने हैन, मन पर्यो भने अरूलाई पनि सुन्न भन्नुहोस्, सेयर गरिदिनुहोस्। मन परेन भने हामीलाई खबर गर्नुहोस्, जसको लागि म नम्बर रहेको छ 048 40 0026 को माध्यमबाट हैन सरसल्लाह सुझाव दिन सक्नुहुन्छ। मनपर्छ हैन भने अरूलाई पनि सेयर गरेर सुन्ने मौका दिनुहोस् भन्नुहोस् भन्दै यति बेला कोही श्रोता आइसक्नु भएको छ, ढिला नगरिकन उहाँलाई कार्यक्रममा सहभागी गराइहाल्छु। कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ओखलढुङ्गाबाट मनिषा तामाङ।
मनिषा तामाङ।
हजुर।
मनिषा, के छ खबर?
हजुर। हजुर मेरो खबर एकदम ठिकै छ। ओखलढुङ्गातिर आज धुम्म धुम्म भइरहेछ, घाम लागेको छैन नि। हजुर के छ?
एकदम राम्रो छ, रमाइलो छ। रामेछाप पारा भनौँ न, रामेछापतिर चाहिँ बिहान एकछिन घाम लाग्छ, एकछिनपछि फेरि घाम हराए जस्तो गर्छ, छोपे छोपे जस्तो गर्छ, फेरि एकछिन घाम लाग्छ। म र लुकामारी खेल्दैछु यता चाहिँ।
ए
ल ठिक छ। अनि खानपिन भयो त मनिषा?
हजुर भइसक्यो।
भइसक्यो, ल ठिक छ। खानुभएको छ। अनि अरू के गर्दै हुनुहुन्छ?
अरू खासै केही पनि गरेको छैन, प्रोग्राम सुनेर बसिरहेको छैन हो।
प्रोग्राम सुन्दै हुनुहुन्छ। नाच्नु भएको छ कि छैन?
हजुर नाचेको छुइनँ, इन्जोय चाहिँ लिइरहेको छु।
लिइराख्नु भएको छ। इन्जोय गर्नु पर्यो है, इन्जोय गर्नु पर्यो, के छ र जिन्दगीमा होइन?
हजुर एकदमै।
ल अरू सब ठिकठाक होला मनिषाजी? मनिषाजी ठिकठाक हुनु पर्यो। अनि साथी सङ्गीलाई छोटो मिठोमा भन्दा पनि दुईजनालाई सम्झिहाल्नुहोस् त।
ओके, फर्स्ट अफ अल त दाइहरूको लागि अनि टेन्सनमा सपोर्ट गर्ने दाइ लगायत मलाई जति पनि साथीहरूले प्रोग्राम सुनिरहनु भएको छ, मलाई मनिषा भनेर चिन्नुहुन्न हुन्न, सबैको लागि र विशेष गरेर ओखलढुङ्गाको साथी इन्द्र श्रेष्ठको लागि पनि भन्दै छुटेर गएर।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मनिषा तामाङ। यति बेलाको समयमा एकदम रमाइलो गीत राखिहालौँ तपाईँको माझमा, त्यसपछि म पुनः तपाईँको फोन लिन आउने नै छु। त्यसपछि होइन तपाईँ रेडियो छोडेर कतै नजानु होला, फोन गर्दै गर्नु होला, म्यासेज गर्दै गर्नु होला है त। यति बेलाको समयमा एकदम रमाइलो गीत तपाईँको माझमा।
म्याम, गाडी बन्न त अलि टाइम नै लाग्ला जस्तो छ।
काफल खान्या कुइया मर्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले, काफल खान्या कुइया मर्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले। अकेलो नसोचे दगाडो बनुलो, अकेलो नसोचे दगाडो बनुलो, माया की जालेमा घर बार बोनुलो, माया की जालेमा घर बार बोनुलो।
टक टकाटक कमला बाटुली लगाए, परदेश मुलुक में घर बुलाए। टक टकाटक कमला बाटुली लगाए, परदेश मुलुक में घर बुलाए।
नेपालगञ्ज सहरैमा जुनकिरी, पानी पर्यो टिनमा, पानी पर्यो टिनमा, रोपौला पिरिमको फुलला जुनकिरी, अब आउने।
हजुर, एकदम रमाइलो पप गीत तपाईँको माझमा राख्यौँ। एकदम रमाइलो गीत रहेको थियो। तपाईँ यति बेला रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कार्यक्रम टप अफ the pop तपाईँको माझमा छ है। म सुराज महत छु कार्यक्रमको साथमा भने तपाईँहरूकै फोन लिइरहेको छौँ हामी होइन। मलाई प्राविधिक पाटोमा रहेर यति बेला डबिन तामाङजीले साथ सहयोग दिइराख्नु भएको छ। म्यासेज गर्नुहोस् होइन। म्यासेज गर्ने तरिका मैले बारम्बार भनिराखेको छु। HKR लेख्नुहोस्, एक स्पेस दिनुहोस्, कार्यक्रम टप अफ the पपको छोटो रूप टिपी लेखेर एक स्पेस दिएर तपाईँले आफ्नो नाम ठेगाना लेखेर साथीभाइ आफन्तलाई सम्झन मन लागेको छ भने उहाँहरूको नाम लेखेर 31001 मा पठाउनुहोस्, तपाईँको म्यासेज प्राप्त हुनेछ है। मुस्कानको कुरा गर्दै थिएँ। कहिलेकाहीँ सडकमा हिँड्दा अन्जान व्यक्तिलाई हेरेर मुस्कुराउँदा उसको मुहारमा पनि मुस्कान आउँदछ। यसैले दुवैजनाको व्यक्तित्व बढाउँछ। एकताल गरेर त हेर्नुहोस्, यसो मुस्कान दिएर त हेर्नुहोस् होइन, उसले पनि फनक्क फर्केर मुस्कान दिन्छ क्या। त्यसपछि होइन चिनेको छ कि क्या हो, यसले त चिन्छ कि क्या हो, मलाई मुस्कान दियो त भन्ने पनि होला होइन। मनमा कुनै प्रकारको कौतूहलता होला, कोही उस्तै मान्छे पऱ्यो भने बोल्न आउँछन् होइन। एउटा मुस्कानको कुरा गरेँ मैले होइन। यो त भयो मुस्कानको कुरा। अब तपाईँहरूसँग कुराकानी गर्नु पऱ्यो होइन। कोही श्रोता आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
हेलो नमस्ते।
हजुर नमस्कार।
म बोल्दैछु है रामेछाप खुलासीबाट समीर छेत्री।
समीर, के छ खबर?
एकदम ठिकठाक छ, राम्रो छ, रमाइलो छ होइन। यता पनि लुकाबाजी खेलिरहेछ मौसमले, त्यस्तै छ भन्नु पर्यो है त।
ए लुकामारी खेल्दैछ, खेल्न दिनुहोस्, खेल्न दिनुहोस् त्यसलाई,
हजुर हजुर, दिनुपर्छ।
कहिलेकाहीँ खेल्नु पनि पर्छ
हजुर हजुर।
होइन।
हजुर।
अनि खानपिन भयो त समीर?
मेरो खाना भइसक्यो है, अनि हजुरले नि खाइसक्नु भएको अरे?
खाइसकेँ मैले पनि आज त खाइसकेँ है।
हजुर हजुर।
ल ठिक छ, ल ठिक छ। अनि के गर्दै हुनुहुन्छ यति बेलाको समयमा?
यो समयमा चाहिँ भर्खर गोठाला गर्न आएको जङ्गलतिर भन्नु पर्ला है त।
जङ्गलतिर जानुभयो गोठालो गर्न?
हजुर हजुर।
ल ठिक छ। अनि साथी हुनुहुन्छ कि एक्लै हो?
आज साथीहरूले ल्याउनु भएन, धान गोड्न जानुभयो, त्यही भएर आज एक्लै ल्याएको भन्नु पर्ला है त।
एक्लै हो।
हजुर हजुर।
ए अनि नत्र साथीहरूसँग गयो भने त कहिलेकाहीँ यसो दोहोरी वारी वारी डिलमा बसेर पारी अर्को डिलमा बसेर दोहोरी खेल्दा क्या मजा आउँथ्यो। नभए भने चुङ्गी खेल्ने, त्यहाँ पछि के के खेलिन्थ्यो होइन।
हजुर हजुर।
अब एक्लै भएपछि चाहिँ के गर्नुहुन्छ त? अब बाख्रा बस्तुसँगै हो।
अब एक्लै हुँदाखेरि यस्तै अब मिडियाहरू सुन्ने बस्ने त्यस्तै हो।
सुन्नु पर्यो है, सुन्नु पर्यो। त्यसपछि बाख्रा बस्तुलाई पनि यसो भनौँ न, अब साथीहरू त बाख्रा बस्तु छँदैछन् नि।
हजुर हजुर।
ल ठिक छ, कार्यक्रमतर्फै लागिहाल्छु म। छोटो मिठोमा दुईजना साथीहरूलाई सम्झिहाल्नुहोस् समीरजी।
हस् हुन्छ। अब बज्ने सङ्घ मार्फत हजुरलाई अनि हजुरको होल युनिटलाई र प्राविधिक दाईको लागि र जति पनि साथीहरूले मलाई समीर छेत्री भनेर चिन्नुहुन्छ चिन्नुहुन्न सम्पूर्णका लागि अनि रिजिना खपाङ्गी मगरलाई सबैलाई भन्न छुट्टिन्छु। नमस्ते।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो समीर छेत्री। तपाईँले पनि फोन गर्न सक्नुहुन्छ है। फोन गर्ने नम्बर रहेको छ 048 40 00 26 को माध्यमबाट आउनुहोस् है। मुस्कानको कुरा गरिरहेको छु, त्यस्तै फेसबुक अडियो लाइभको वाचन पनि म होइन कमेन्ट पनि वाचन गरिहाल्छु। नवराज नबु मगर हुनुहुन्छ। हेलो दादा नमस्ते नमस्कार, म पनि प्रोग्राम सुनिराखेको छु है फेसबुक लाइभबाट। म यता मन्थलीबाट नवराज मगर। अब बज्ने सङ्घ मार्फत सुनाउनु पर्दा मेरो मनमुटुको प्यारो साथी रेजु मगर लगायत सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु भन्नुभएको छ। भूमिका राई तामाङ हुनुहुन्छ, सबै साथीहरूलाई मिठो माया मिठो सम्झना है भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। मगर्नी गीता हुनुहुन्छ, दाई प्रोग्राम सुन्दैछु रामेछाप खरीढुङ्गाबाट गीता मगर, सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भनिनु है भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यस्तै जानुका मगर हुनुहुन्छ, हेलो दाई नमस्कार, के छ खबर? रेजिना खपाङ्गी होइन मगर तिनकन्याबाट प्रोग्राम सुन्दैछु नि, दामी छ नि होइन। अब बज्ने पपसङ रेजिना खपाङ, रञ्जना खपाङ्गी, जुना खपाङ्गी लगायत सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ। कृष्ण प्रसाद खतेौडा हुनुहुन्छ, हाई I'm Krishna Prasad Khateuda, गाउँले जलथल झापाबाट भन्दै हुनुहुन्छ। अब बज्ने गीत मेरो सबै मिडिया प्रेमी साथीहरूलाई सुनाउन चाहन्छु, मिठो माया भन्दै हुनुहुन्छ है, उहाँलाई पनि विशेष धन्यवाद। एमु जिरेल हुनुहुन्छ, नमस्ते हजुर, कार्यक्रम फेसबुक लाइभबाट हेर्दै अनि सुन्दैछु जिरी दोलखाबाट एमु जिरेल हो, सम्झनु पर्दा सम्पूर्ण साथीहरूलाई भन्दै हुनुहुन्छ, मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। सङ्घर्ष बेघा लिम्बू हुनुहुन्छ, नमस्ते सेवारो हजुर, ताप्लेजुङको पाथी भरा गाउँपालिका 2 थेचम्बुबाट सङ्घर्ष बेगा लिम्बू। यस कार्यक्रम मार्फत मिडिया प्रेमी साथीहरूलाई सम्झनु पर्दा प्रेमकला आचार्य, मोहन आचार्य लगायत सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद। मिसिङ रेवत हुनुहुन्छ है, नमस्कार हजुर, सुन्दै सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ, एकदम रमाइलो र बिन्दास है, एकदम आराम छ। कृतिका राई, राई कृषा लगायत सम्पूर्ण साथीहरूलाई सम्झेको छु है भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यस्तै सायाबुङ राई हुनुहुन्छ, हेलो हजुर नमस्ते, म खोटाङबाट सुन्दैछु है। सायाबुङ राई मेरो साथी सम्झनु पर्दा सफल पौडेल खत्री लगायत सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ। विनिता दुलाल गिरी हुनुहुन्छ, सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भनिदिनु है भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। यति बेला कोही श्रोता आइसक्नु भएको छ, ढिला नगरिकन उहाँलाई कार्यक्रममा म सहभागी गराइहाल्छु। कहाँबाट को हुनुहुन्छ हजुर? नमस्कार।
नमस्ते नमस्कार हजुर, लङ टाइम पछिको।
नमस्ते नमस्कार हजुर। अनि लङ टाइम पछिको कहाँबाट को बोल्नुभयो भन्नु त?
म बोल्दैछु यता दोलखा भिरकोट घर भइ हाल भने दोलखा झुलेबाट विनिता छेत्री बिनु भन्ने मान्छे।
विनिता छेत्री, विनिता छेत्री।
हजुर।
अनि अन्तिमको के भन्नुभयो?
बिनु।
बिनु।
हजुर।
ल ठिक छ विनिताजी, के छ खबर?
मेरो खबर एकदम बेहाल छैन, घर जाँदैछु, खाना खाएको छैन। बाबा हजुरले त खाना खाइसक्नु भएछ होइन?
ए म सम्झी त राखेको थिएँ गाँठी अघि नै।
लौ न नि बाबा हजुर यहाँ खेत गर्न लाग्नु भएको छ। बाबा मम्मीहरू खाजा लिएर गएको होइन, खाजा लाँदा लाँदा 2 घन्टा लागिसक्यो खेतमा जान, मैले त भोकले नै सताइसक्यो भने।
बिचमै खानु पर्दैन थियो त अनि?
लौ न नि, अब बिचमा खान नमिल्ने खाजा परेछ नि त।
कस्तो खाजा पर्यो त अनि? बिचमा बसेर खानु पर्थ्यो अनि फेरि लिएर जानु पर्थ्यो है।
लौ न नि, यो चिउरा र मासु परेछ, यो चाहिँ म नखाने मान्छे परिचय भएर के।
ए ल ठिक छ ल ठिक छ। अब खान मिल्ने भएको भए त खानु हुने रहेछ त्यसो भने।
पक्कै पनि भन्नुपर्छ है बाबा हजुर, यो खेत टाढा भएर पनि मलाई त हैरानै लागिसक्यो भने क्या।
यस्तै यस्तै हेर्नुहोस्, अब दुःख गर्नु परिहाल्यो होइन।
हजुर पक्कै पनि भनेको थिएँ क्या।
किसानको छोराछोरी भएपछि खेती किसान गर्नु परेन त।
हजुर।
ल ठिक छ। अनि कार्यक्रममा आउनुभएको छ, साथी सङ्गीलाई सम्झिहाल्नुहोस् त दुईजनालाई है।
सर्वप्रथम त लङ टाइम पछि हजुरसँग बोल्न पाएको हजुरकै लागि भन्न चाहन्छु।
हस् धन्यवाद।
अनि विशेष गरी हामीलाई डबल पार्ट अथवा के अरे नभने डबल पार्ट भने अन्त सबैले साथ दिदी विनिताको चाहिँ आज जन्मदिन परेको रहेछ। दिदी विनितालाई जन्मदिनको लाखौँ लाख शुभकामना है प्यारी मान्छे। मैले कल गर्न सकिनँ, हजुरको नम्बर छैन मेरो, राष्ट्रपति रनिङ सुन्न जाँदाखेरि नम्बर हराएको कारणले तपाईँको नम्बर मसँग छैन है प्यारी मान्छे, त्यसैले ढिलै भए पनि हजुरलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्दै छुट्टिन्छु ल, नमस्ते।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो विनिता छेत्री बिनु। यति बेला फेसबुक अडियो लाइभको कमेन्ट वाचन गरिहालौँ। लीला थापा पराजुली पनि हुनुहुन्छ, अमिना सुनुवार पनि हुनुहुन्छ, उहाँहरूले पनि सम्झिँदै हुनुहुन्छ। निरा खड्का पनि हुनुहुन्छ, नमस्ते दादा, म यता निरा खड्का होइन खाँडादेवी महाकदुमबाट भन्दै हुनुहुन्छ। काली शर्मिला चौलागाई पनि हुनुहुन्छ, उहाँ ताप्लेजुङबाट सबै साथीहरूलाई सम्झिराखेको छु भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यस्तै नवराज नबु मगरको मैले पढिहालेँ, भूमिका राई तामाङजीको पनि पढेँ, मगर गीताको पनि पढेँ जस्तो लाग्छ है। जानुका मगर पनि हुनुहुन्छ, उहाँको पनि पढेँ। त्यस्तै कृष्ण प्रसादहरू एमुजिरेल, त्यसपछि सङ्घर्ष बेगा लिम्बू उहाँहरूको मैले पढिसकेँ। मिसिङ रेवत, सायाबुङ राई, विनिता दुलाल गिरी उहाँको पनि होइन। मुस्कान राजु शेर्पा हुनुहुन्छ, म तिन्जुरे मिडिया ग्रुपको मेम्बर मुस्कान राजु शेर्पा, रुजु शेर्पा भन्नुभएको रहेछ, ताप्लेजुङबाट सुन्दैछु। म्यासेज भनेको missing message my heart Khagendra Baniya छेत्रीलाई सम्झेको छु भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। मिडिया प्रेमी अर्पण बस्नेत हुनुहुन्छ, सबै साथीहरूलाई सम्झेको छु भन्दै हुनुहुन्छ। मुस्कान रुजु शेर्पा होइन उहाँले लेख्नुभएको छ। सफल पौडेल पनि हुनुहुन्छ खत्री, हेलो नमस्कार छ हजुर, सफल पौडेल खत्री गाईघाटबाट सन्देश राख्नुपर्दा खोटाङमा हुने सायाबुङ राई र सपना चामलिङलाई आजको दिनको शुभ बितोस् भन्दै बाई बाई भन्नुभएको रहेछ, उहाँलाई पनि विशेष विशेष धन्यवाद होइन। एक्लो मुटु साजन लिम्बू पनि हुनुहुन्छ, दर्शन नमस्ते दामी सेवा र म एक्लो मुटु साजन लिम्बू तिन्जुरे मिडिया ग्रुपको मेम्बर प्रवास होइन ग्रुपको प्रवास तिन्जुरे मिडिया ग्रुप प्रवास कियासेबाट साथीहरू मिडिया प्रेमी ममता पोया सबैलाई सम्झेको छु भन्दै हुनुहुन्छ। विनिसा तामाङ हुनुहुन्छ, दादा म पनि सुनिरहेको छु प्रोग्राम सिन्धुलीबाट विनिसा तामाङ भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। सपना चामलिङ हुनुहुन्छ, सबै साथीहरूलाई सम्झेको छु भन्दै हुनुहुन्छ। सेम टु you है भनेर रिप्लाई गर्नुभएको रहेछ के अरे सफल पौडेल खत्रीलाई। मिडिया प्रेमी सरोज भुजेल हुनुहुन्छ, सबै साथीहरूलाई सम्झेको छु भन्दै हुनुहुन्छ। अल्सन राई हुनुहुन्छ, उहाँलाई पनि सम्झेको छु भन्दै हुनुहुन्छ।
अनि लभली रोशन तामाङ पनि हुनुहुन्छ, कसम बस्नेत हुनुहुन्छ, गोमा लिम्बू हुनुहुन्छ है। सबैले सम्झिराखेको छु भन्दै हुनुहुन्छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै फोन गर्नुहुने तपाईँहरूलाई पनि विशेष धन्यवाद दिँदै म सूर्यराज महत पनि आजको कार्यक्रम होइन टप अफ the पपको बसाइबाट छुट्टिन चाहन्छु। छुट्टिनुभन्दा अगाडि एकदम रमाइलो गीत रहेको छ, अनिल सिंहको आवाजमा रहेको will you marry me भन्ने एकदम रमाइलो गीत रहेको छ, तपाईँको माझमा छोड्न चाहन्छु। कार्यक्रम के कस्तो लाग्यो सर सल्लाह सुझाव दिन सक्नुहुन्छ होइन। जहाँ जस्तो अवस्थामा रहेर सुनिराख्नु भएको थियो, सुनेर साथ दिनुभएको थियो, सुन्दै जाँदा तलमाथि केही भयो भने सर सल्लाह सुझाव दिने नम्बर रहेको छ 048 40 00 26 को माध्यम भएर तपाईँले सर सल्लाह सुझाव दिन सक्नुहुन्छ होइन। त्यस्तै अनि मन पर्यो भने सेयर गरिदिनुहोस्, अरूहरूलाई पनि सुन्नुहोस् भनिदिनुहोस् होइन। मन परेन भने त भनिहालेँ मैले होइन, नम्बर रहेको छ। यतिन्जेलसम्म प्राविधिक पाटोमा रहेर डबिन तामाङजीले साथ सहयोग दिनुभयो, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिँदै म सूर्यराज महत पनि आजको बसाइबाट छुटिन चाहन्छु। हाम्रो भेट अन्य बसाइमा हुने नै छ होइन, भोलि यही समयमा हुनेछ कार्यक्रम साथमा होइन, तपाईँसँग कुराकानी गर्न आउनेछु। अन्तिममा गीत रहेको छ अनिल सिंहको will you marry me. राख्दै राख्दै तपाईँ भने रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै गर्नुहोला। म सूर्यराज महत आजको बसाइबाट छुटेँ। हवस् त, नमस्कार।
It's inside of my